म सञ्जय राजवंशी आज आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा छौँ। आज प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार सकेपछि आज जनताले के पाए र के पाएन भन्ने कुरा मात्र राख्न चाहेको। र अर्को कुरा के हो भने आज स्थानीय तहमा खर्बौँ लगानी गरे तर शैक्षिक अवस्था कस्तो छ, शिक्षाको क्षेत्र कस्तो छ, कृषि क्षेत्र कस्तो छ अथवा भौतिक निर्माणका कामहरू के कति भए भन्ने कुरालाई मात्र इङ्गित गरेर हामी के कुरा राख्न चाहन्छौँ। र आज अर्को कुरा के हो भने आज जेनजी आन्दोलन भए पश्चात आज निर्वाचनमा लागि परेका नेताहरूलाई पनि भन्न चाहन्छु, आज कुन अवस्थामा देश गएको छ यो कुरा पनि अध्ययन अनुसन्धान र विचार विमर्श गरेर मात्र चुनावमा जानलाई आग्रह समेत गर्न चाहन्छु। र अर्को कुरा के हो भने आज यत्तिका वर्षदेखि स्थानीय तह बनिसकेपछि अहिले पनि स्थानीय तहको सडकहरू, पुलहरू, शैक्षिक संस्थाहरू, शिक्षा क्षेत्र र कृषि क्षेत्र अहिले पनि व्यवस्थापन, सही व्यवस्थापन हुन नसकेको अवस्था पनि हेर्न सकिन्छ। अर्को कुरा के हो भने आज कृषि क्षेत्रमा यत्रो लगानी गरिराख्दा पनि अर्ग्यानिक मल नभेटिएको अवस्था, अर्ग्यानिक मल भेटिए पनि महँगो दाममा भेटिएको अवस्था। र अर्को कुरा के हो भने आज विषादी प्रयोग गरेर खानेकुराहरू खान्छौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी होला। यही विषयमा के भन्न चाहन्छौँ भने त्यो विषादी प्रयोग गरेको खानेकुरा खाँदाखेरि हामीलाई असर पार्छ या पार्दैन भन्ने कुरा पनि हो। र अर्को कुरा त्यो अर्ग्यानिक खाना हुनुपर्छ भन्ने कुरा त यो त पहिलादेखि नै चलिआएको हो, यो कुरा पर्ने कुरा हो। तर अहिलेसम्म अर्ग्यानिक खेती गर्नुपर्छ भनेर एउटा राम्रो तरिकाले सरकारले ध्यान नदिएको पनि अवस्था देखिएको छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बनिएपछि आज देश कुन अवस्थामा छन्? आज विदेश जानलाई घटिएको छैन, आज विदेश पलायन भइरहेको जनसङ्ख्या नघटिएको अवस्थामा हामी कस्तो विकास गर्यौँ भन्ने कुरा पनि हो। कुरा आज हामी कुन अवस्थामा छौँ, शिक्षाको क्षेत्र कस्तो भयो भन्ने कुरा पनि हो। र अर्को कुरा के हो भने विराटनगरकै केही स्कुलहरूले दुईवटा तीनवटा बस थियो भने अहिले 12 नम्बर 10 नम्बरसम्म बस सञ्चालन गरेर स्कुल चलाइएको अवस्था हो। यति शिक्षाको क्षेत्रमा यत्रो ठुलो लगानी भइसकेपछि तर अहिले हेऱ्यो भने जिल्ला प्रहरी कार्यालय र विभिन्न चौकी थानामा हेऱ्यो भने झैझगडा र मुद्दा मामलाको कुराहरू घटिएको पक्कै छैन, त्यो अनुसार बढेको बढै छ। हामी कस्तो शिक्षित भयौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। आज यो शिक्षाले हामीलाई कस्तो बनायो भन्ने कुरा पनि हामीले बुझ्न एकदम जरुरी छ। र अर्को कुरा के हो भने आज शिक्षा क्षेत्रमा यत्रो लगानी गरिसकेपछि यस मन्त्रालयमा कतिजना शिक्षित व्यक्तिहरू, विद्वानहरू, समाजसेवी भन्ने मान्छेहरू आएर अब हाम्रो प्रदेशलाई यस्तो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, अर्ग्यानिक बनाउनुपर्छ भनेर कति समाजसेवा र बुद्धिजीवी सर्कलका व्यक्ति र विद्वान भन्ने व्यक्तिहरूले आए। र अर्को कुरा यहाँको कुरा होइन मात्र, र अर्को कुरा के हो भने स्थानीय तहमै गएर कतिजनाले हिसाब किताब लिए भन्ने कुरा पनि हो। आज स्थानीय तहमा नपढेको नलेखेको मान्छे छैनन्, त्यहाँ पढे लेखेको मान्छेहरू प्रशस्त छन्। तर कुरा के भने अहिले पनि स्थानीय तह बलियो हुन नसक्नुको कारण के हो? आज स्थानीय तहले अर्ग्यानिक खेती गर्नुपर्छ भनेर अभियान किन नचलाइएको अवस्था हो? आजसम्म पनि किन नचलाइएको अवस्था हो? अहिले पनि हामी खाद मल युरिया डिएपी प्रयोग गरिएको खानेकुराहरू खाइरहेको अवस्थामा आज हामीलाई स्वास्थ्यमा कति असर पारेको छ र के कति फाइदा दिएको छ भन्ने कुरा बुझ्न एकदम जरुरी छ। यही सन्दर्भमा अझै अर्को कुरा के हो भने आज स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बनेपछि जनता आक्रोशित भए, जेनजी आन्दोलन शुद्ध भए र केही व्यक्ति शहीद हुनु पर्यो। र अर्को कुरा तपाईँलाई जानकारी होला, माओवादी सङ्कटकालमा 17,000को कुरा जुन छ त्यो छँदैछ। मधेस आन्दोलनमा पनि कति शहादत भए, तर अहिलेसम्म जनताको, नेपाली जनताको आम्दानीको स्तर शैली अहिलेसम्म परिवर्तन हुन नसकेको अवस्था यो तपाईँहरूलाई जानकारी होला र तपाईँले अनुभव गरिरहनु भएको पनि होला। र अर्को कुरा के हो भने आज नेपालमा यति खर्बौँ लगानी गर्दा पनि कति युवाहरूले विदेश गइरहेको र उनीहरूको आम्दानीको स्रोत कुन तरिकाले बढिरहेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ र विदेश किन जानुपर्ने बाध्यता पनि रहेको अवस्था हो। आज पुराना नेताहरूलाई समर्थन गरिएको अवस्था अहिले हामी चुनावी प्रचार प्रसारमा हामी देख्न सकिन्छ। तर कुरा के हो भने आज प्रतिनिधि सभाको चुनाव भइरहँदाखेरि उहाँहरूले कानुन बनाउनलाई मात्र निर्वाचन गरिएको हो। समग्र रूपमा हामी यति भन्न चाहन्छौँ, आज स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार यतिका वर्ष भए पनि जनताको आम्दानी नबढ्नु, सुख नपाउनु, जनताको पीडा नसकिनु भनेको यो विकास कहाँ गरियो भन्ने प्रश्न पनि उठ्न एकदम जरुरी छ र यो कुरा, यो प्रश्न उठिएको पनि अवस्था हो। र जनताले आजसम्म गरिएका कामहरूबाट अथवा नेताहरूले, जनप्रतिनिधिले गरिएको कामहरूबाट को मान्छे कति खुसी छन् भन्ने कुरा अहिले तपाईँ एयरपोर्टमा मजाले हेर्न सक्नुहुन्छ। यो पनि कुरा तपाईँहरूलाई जानकारी होला। तर कुरा के हो भने आज यही मन्त्रालयको कुरा गरौँ भने आज आन्तरिक मामिला मन्त्रालयले कति कानुनहरू बनाए, शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कानुनी क्षेत्रमा, कृषि क्षेत्रमा अथवा भौतिक निर्माणका क्रममा उहाँहरूले के नीति नियम बनाए प्रदेशको हितमा भन्ने कुरा पनि बुझ्न जरुरी छ। आज एउटा कालोपत्रे गर्छ, ठ्याक्कै 2 वर्षपछि त्यो कालोपत्रे उकिन्छ अथवा भताभुङ हुन्छ। तपाईँले सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा त्यो हेर्नुभएकै होला। र अर्को कुरा के हो भने आज शिक्षा क्षेत्रमा यति लगानी गरिसक्दा पनि विद्यार्थीले राम्रोसँग शिक्षा नपाएको अवस्था हो। व्यवहारिक शिक्षा हुनुपर्छ भनेर भन्नुपर्ने कुरा होइन रहेछ। यो स्वयं नेताहरूले, जनप्रतिनिधिहरूले, मन्त्रीहरूले आफै बुझ्नुपर्ने कुरा हो। तर आजसम्म पनि व्यवहारिक शिक्षा राम्रोसँग लागू नगरिएको अवस्था हो। त्योभन्दा बढी छैनन्। अधिकांश सैद्धान्तिक शिक्षा स्कुलहरू सञ्चालन भएको पनि अवस्था हामी जानकारी गराउन चाहन्छौँ। र समग्र रूपमा हामी यति भन्न चाहन्छौँ, आज सङ्घीय सरकार, प्रदेश सरकार भइसक्दा, स्थानीय सरकार भइसक्दा पनि जनताले कस्तो विकास पाए भन्ने कुरा चाहिँ बुझ्न, नेपाली जनता बुझ्न एकदम जरुरी छ। नेपालमा पढे लेखेका मान्छेको कमी छैनन्, डिग्री होल्डरहरू यहाँ अत्यन्त धेरै छन्, धेरैभन्दा पनि धेरै छन्। तर आज ती डिग्री होल्डर र ती समाजसेवी र बुद्धिजीवी भन्ने सर्कलका व्यक्तिहरूले आज स्थानीय तहमा, प्रदेश तहमा अथवा सङ्घीय सरकारलाई के भनिएको अवस्था हो, विचार के दिएको अवस्था हो, अब हाम्रो देशलाई यसरी बनाउनु पर्छ भनेर के भनिएको अवस्था हो, अथवा आज पुराना पार्टीका पुराना नेतासँग घुमिरहेको, अगाडि पछाडि घुमिरहेको ती युवाहरू पक्कै अनपढ गवार त छैन होला, तर कुनै नेताले भन्छन् यो सडक मैले बनाइदिएको, अनि त्यो पढे लेखेका मान्छे ताली पिटिरहेको अवस्था हो। यो भयो कसरी भन्ने कुरा पनि बुझ्न एकदम जरुरी छ। आज यतिका वर्षमा पनि ती पढे लेखेका मान्छेहरू अहिले पनि उल्टो उल्टो बोलेर हिँडिरहेको मान्छेको अगाडि पछाडि घुमिएको अवस्था हो। प्रश्न यहाँ रहेछ, यो बुझ्न जरुरी छ। आज हामी कस्तो शिक्षा लियौँ भन्ने कुरा पनि बुझ्न एकदम जरुरी रहेको छ। र अर्को कुरा के हो भने आज नेपाली समाज सूचनाको हक प्रयोग गरेर त्यहाँको स्थानीय पालिकामा गएर हिसाब किताब लिनुपर्छ अथवा विकास निर्माण के भयो, अब हाम्रो स्थानीय पालिकाले अर्ग्यानिक तरिकाले विकास गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ नि। तर ती विज्ञहरूले, ती पढे लेखेका व्यक्तिहरूले, ती डिग्री होल्डरहरूले, ती समाजसेवा र बुद्धिजीवी भन्ने व्यक्तिहरूले त्यहाँ गएर कति आफ्ना बुद्धिहरू दिए, विचारहरू दिए, समाजसेवीको कुराहरू गरे भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। मैले माने जनप्रतिनिधि अर्को पार्टीको होला, तर अधिकार त छन् नि, त्यहाँ डिग्री होल्डर र बुद्धिजीवी भन्ने व्यक्तिहरूको अधिकार त छन् नि, त त्यो ठाउँमा गएर कति कुराहरू राखे भन्ने कुरा पनि आज नेपाली जनताले बुझ्न एकदम जरुरी रहेको अवस्था हो। र यसै क्रममा आज हामी फेरि भन्न चाहन्छौँ, यो आन्तरिक मामिला तथा मन्त्रालयमा आएर मात्र एउटा तस्बिरको लागि मात्र यहाँ उभिएका छौँ र अन्यथा मन्त्रालयलाई मात्रै भनिएको अवस्था चाहिँ पक्कै पनि होइन। र हाम्रा कुरा यी विचारहरू बुझ्न आज नेपाली जनता बुझ्न एकदम जरुरी रहेको अवस्था हो। र जनताले अब फागुन 21 गतेको निर्वाचनमा के सोचेर, के विचार गरेर, के दृष्टिकोणमा, दिमागमा के भएर कसलाई भोट दिने भन्ने कुरा पनि अब नेपाली जनता बुझ्न एकदम जरुरी रहेको छ। र फागुन 21 गतेपछि त्यो त जनमत पछि देखिन्छ, तर कुरा के भने विकास जनताले चाहिएको छ या विकास चाहिएको छैन, त्यो निर्वाचनपछि मतगणना भएपछि मात्र थाहा हुने कुरा हो। र अर्को कुरा, आज पनि यो अवस्थामा देश भइरहँदा पनि पढे लेखेका विद्वान व्यक्तिहरूले नबोलिएको कारणले आज यो देशको अवस्था यस्तो भएको भनेर हामी भन्न सायद सक्छौँ होला। यो बुझ्न एकदम जरुरी छ। आज स्थानीय तह सञ्चालन भएको धेरै वर्ष भए, प्रदेश सरकार पनि बने, सङ्घीय सरकार पनि भए, धेरै सांसदहरू भए, पूर्व मन्त्रीहरू त अहिले त गाउँ गाउँमा भेटिन्छ। पूर्व मन्त्री ब्रान्ड लगाएको पूर्व मन्त्री भन्ने अहिले गाउँ गाउँसम्म कति मन्त्री, धेरै मन्त्री, धेरै मन्त्री भए, तर अहिले पनि जनताले विकासको अनुहार हेर्न नपाएको अवस्था मात्र भन्न चाहन्छौँ। र अर्को कुरा, प्रदेश सरकार बनाउनु, स्थानीय सरकार बनाउनु, सङ्घीय सरकार बनाउनु भनेको केन्द्रीय लेभलको मन्त्री उहाँ हुनुहुन्छ, प्रदेश मन्त्री उहाँ हुनुहुन्छ र पालिकाको पालिका अध्यक्ष, मेयर, उपमेयर उहाँ हुनुहुन्छ भनेर बनाएको यो सङ्घीय अथवा प्रदेश सरकार, स्थानीय सरकार होइन, जनताको विकासको लागि बनाइएको हो। तर जनताको अवस्था अहिले कुन ठाउँमा छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। आज कुनै कार्यक्रम भइरहँदाखेरि त्यो ठाउँमा सङ्घीय मन्त्री रे, पूर्व मन्त्री रे, वर्तमान मन्त्री रे, निवर्तमान मन्त्री, यो कुरा चाहिँ बुझ्न नेपाली जनता, नेपाली समाज बुझ्न एकदम जरुरी रहेको छ। पूर्व मन्त्री हुनलाई प्रदेश सरकार र सङ्घीय सरकार बनाइएको पक्कै पनि होइन होला, यो चाहिँ बुझ्न जरुरी छ। आज मन्त्री गाउँ गाउँमा भेटिएको अवस्था हो। त्यही भएर नेपाली जनता अब यो कुरा चाहिँ बुझ्न एकदम जरुरी भएको अवस्था। क्यामेरामा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी हस्त बिदा चाहन्छु।